प्रधानमन्त्री देउवाले एमसीसीमा एमालेको साथ खोजेपछि दाहाल नेपाल सशङ्कित, गठबन्धन भत्काएर अघि बढ्ने मनसाय नरहेको देउवाको जवाब। सत्ता गठबन्धन कुनै हालतमा नटुट्ने एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको दाबी, स्थानीय चुनावमा पनि गठबन्धन कायम रहने। स्थानीय तहको निर्वाचनको लागि खबरदारी गर्ने एमाले सचिवालय बैठकको निर्णय, नयाँ विधान अनुसारको नियमावली तथा निर्देशिका पारित। चुनावको लागि एमालेलाई गठबन्धन बनाउन आवश्यक नरहेको अध्यक्ष ओलीको भनाई, एमसीसी संसदबाटै टुङ्गो लगाउनु पर्नेमा जोड। कोभिडबाट एकै दिन 12 जनाको मृत्यु, 2205 संक्रमित थपिए, 7555 जना संक्रमण मुक्त। काठमाडौँ उपत्यकामा थपिए 1123 कोभिड संक्रमित, काठमाडौँमा मात्रै 868 संक्रमित। देशभर 69,291 जना कोभिडका सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। 270 जनाको आइसियु र 52 जनाको भेन्टिलेटरमा उपचार हुँदै। एकै दिन 8,15,796 जनाले लगाए कोभिड विरुद्धको खोप, पूर्ण मात्रा खोप लगाउनेको संख्या 1.5 करोड नजिक। लुम्बिनी प्रदेश सरकारद्वारा चालु आर्थिक वर्षको 6 महिनामा जम्मा 15% बजेट खर्च, पुँजीगततर्फ 22.5 अर्ब विनियोजन भएकोमा 2.75 अर्ब मात्रै खर्च। मध्य प्रदेशमा रिक्त विषयगत समितिमा सभापति चयन प्रक्रिया सुरु, सोमबार उम्मेदवारी दर्ताको समय। फेवातालको अतिक्रमण हटाउन पोखरा महानगरपालिकाले पहल नै गरेन, मालपोत कार्यालयलाई पत्राचार नगर्दा अतिक्रमित जग्गा नै खरिद बिक्री। 11 वर्षअघि बन्द भएको भ्रिकुटी कागज कारखानाका 322 कर्मचारीले अझै तलब पाएनन्, 8 वर्षअघि भएको सहमति पनि कार्यान्वयन भएन। गाई वर्षको विदाई र बाघ वर्ष स्वागत गर्दै तामाङ समुदायले मनाए सोनाम लोछार, पर्वले नेपाली समुदायमा सद्भाव बढाउने प्रधानमन्त्री देउवाको विश्वास। पिक हस्पिटालिटीले ठेक्कामा लिएको यात्री निवास सञ्चालनको सम्झौता खारेज गर्ने तयारी, धर्मशाला बाहेक अन्य प्रयोजनको लागि जग्गा नदिने लक्ष्मीनारायण मठका महन्थको भनाई। चितवनका सुकुम्बासीलाई लालपूर्जा दिने प्रक्रिया सुरु, जग्गा माग्दै 20,000को निवेदन, जग्गा नाप्न 36 कर्मचारी खटाइयो। कालीगण्डकी करिडोर अन्तर्गत म्याग्दीको भिरकोटमा सुरुङ मार्ग निर्माणको लागि अध्ययन थालियो, कालीगण्डकीले धार परिवर्तन गर्दा विकल्प खोजियो। 5 वर्षअघि आगलागीबाट सखाप गुल्मीको दजाकोट गाउँमा सबै घर पुनर्निर्माण, घर घरमा खानेपानीको धारा जडान, घटना सम्झिन बन्दैछ अग्नि स्मारक। नेपालमा पश्चिम न्यून चापीय प्रणाली आज रातिबाट फेरि सक्रिय हुने, बदलीसँगै असिनासहितको वर्षा र हिमपातको सम्भावना। रेलवे कम्पनीको कार्यालयमा लगाएको तालचा प्रहरीले तोडेपछि पुराना कर्मचारी पुनः आन्दोलित, माग सम्बोधन गर्न दबाब। कञ्चनपुरको बेलडाँडी गाउँपालिकाद्वारा प्रक्रिया पूरा नगरी नियुक्त गरेका 3 मध्ये एक कर्मचारीको नियुक्ति खारेज, बाँकी 2 जनाको पनि नियुक्ति खारेज हुनुपर्ने स्थानीयको माग। दाङको बहुप्राविधिक शिक्षालयमा प्राविधिक शिक्षा अध्ययन गर्ने छात्राको संख्या बढ्यो, सामुदायिक विद्यालयबाट एसईई उत्तीर्ण छात्रालाई तुलसीपुर महानगरले निशुल्क पढाउने। समयमै नाला निर्माण नभएपछि दाङ घोराईवासी आन्दोलित, निर्माण सामग्री सहरी विकास तथा भवन कार्यालयको गेटमा थुपारिदिए, ठेकेदारलाई कारवाही गर्न माग। राष्ट्रिय खेलकुद परिषदको काम कारबाही सुचारू गर्न खेलकुदसँग सम्बन्धित 3 सङ्घको माग, भोलि शान्तिपूर्ण प्रदर्शन गर्ने। भारतमा घट्दै कोरोना संक्रमित, मृतकको संख्या भने बढ्यो, पछिल्लो 24 घण्टामा 1733 जनाको मृत्यु। अमेरिकाले आफ्नो देशलाई युक्रेन युद्धमा तान्न खोजिरहेको रुसका राष्ट्रपति पुटिनको आरोप, थप प्रतिबन्ध लगाउन योजनाबद्ध रूपमा अघि बढेको दावी।